र यतापट्टि हाम्रो एकजना भाइरल बुढा बाजे चाहिँ, बुढा बाजे नभनौँ दाजु, हाम्रो चाहिँ दाजु पर्नुहुन्छ। दाजुलाई भेटेर टक्कसँग अहिले चाहिँ जुत्ता टेक्नु भएको रहेछ।
कता गएको
यहाँनिर हेर्नु होला, यी जुत्ता टेक्नु भएको रहेछ। अनि यतातिर हेर्नु जुत्तै टेक्नु भएको रहेछ।
नदेखिन।
अस्ति दसैँ तिहारमा आउँदाखेरि पुरा जुत्ता टेकेर चाहिँ चट्ट चाहिँ नि आउनुभएको थियो। अनि हाम्रो त्यहाँ पनि एउटा भिडियो छ होइन। र के भन्न चाहनुहुन्छ यहाँ हाम्रो भिडियो मार्फत दर्शकहरूलाई?
के भन्दिनँ, के भन्नु
केही नै भन्नुहुन्न? त्यसो भने टोपी झिकेर म लगेर जान्छु, हुन्छ नि होइन? यो टोपी चाहिँ म लगेर गएँ त है त, जानुपर्ने र?
नदेखिन फेरि।
ओहो ल गाइसहरू जानुपर्ने अरे फेरि, अब फेरि जानुपर्ने पो। भनेपछि के के बोक्नु पर्यो? झम्पल अनि हो कोदालो, झम्पल, बेल्चा, त्यस पछाडि हँसिया बोक्नु पर्यो।
सलेल, झ्याम्पल, कोदालो।
अनि यस्तो जरा बोक्ने केही भाँडा पनि बोक्नु पर्यो होला नि त।
पर्छ हजुर। यता ट्याक्सी
हेर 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 हेर, अहिले चाहिँ यो के हो?
यहाँ छ।
यो राईको चिन्डो जस्तो वाबु जस्तो छ त,
यो चाहिँ वाबु यसो कराको वाबु हुन्छ।
वाबु जस्तो। यो चाहिँ यही बोटले फलाएको होइन त?
हजुर।
यही बोटले पनि यस्तो वाबु जस्तो फलाउँदो रहेछ।
हजुर।
ल है गाइसहरू, हाम्रो त यहाँ पारा पनि हाँस्छ है, यी हाँसिरहेको छ, हेर्नु होला कस्तो मजाले हाँसिरहेछ है, यी हाँसिरहेछ है। ए अरे हाँस उठो, हाँस उठो, ए लाज भयो बिचरा, लाज भएछ। चाहिँ हाँस्दैछ यहाँ, हाँसो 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 हाँसो। नमस्कार सबैजनामा, म जीवन राई, साथसाथै हामी दुईजना छौँ, भदै र म। र अहिले चाहिँ भदै र म चाहिँ यात्राको क्रममा छौँ। र यात्रा भने चाहिँ यो भदैको घरसम्म म हिँडिरहेको छु। र यो माघे सङ्क्रान्तिको पनि सम्पूर्णलाई शुभकामना दिँदै यो माघे सङ्क्रान्तिको चाहिँ जराहरू, घर तरुलहरू के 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 छ अरे खन्नुलाई चाहिँ मलाई निम्तो आएको छ। र अहिले चाहिँ यो साग चाहिँ लगेर गइरहेको छु होइन। यो साग मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ? यो चाहिँ पानी साग भनेर भन्छ। ल हामी चाहिँ अब लाग्दैछौँ, बाटोहरूको दृश्यहरू अवलोकन गर्दै हजुरहरूको माझसम्म सेयर गर्दै हामी जानेछौँ। र तपाईँहरू भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मेरो युट्युब च्यानललाई पनि हेर्दै रहनु होला है त। जाँदा जाँदै यहाँ एउटा यतापट्टि खोल्सा छ। यो विशेष गरी चाहिँ हाम्रो यो खोल्सा चाहिँ बर्खा चाहिँ ठुलै हुन्छ र यो खोल्सामा एकदम दुईवटा छ, यतापट्टिको एउटा खोल्सा छ र साथसाथै यतापट्टि अर्को खोल्सा छ। यो दुईवटा खोल्साको चाहिँ यसरी पानी भेला भएर यसरी ओह्रालो जान्छ र छेपे खोला भन्ने ठाउँमा मिसिएर साप्सु हुँदै दुधकोसी पुग्छ। र यो विशेष गरी यो खोल्सामा चाहिँ पाहा अत्याधिक पाइन्छ। पाहा चाहिँ हामी मारेर कहिलेकाहीँ खाइराखेका छौँ होइन। र बर्खा चाहिँ अब यो ओह्रालो ओह्रालो लाग्यो है त, यो ओह्रालै बाटो छ तर एकदमै खतम बाटो छ है। बाइकको यात्रा गर्दाखेरि चाहिँ यहाँनिर एकदमै कठिन छ। बिचबिचमा यसरी ढुङ्गाहरू छ, सोलिङ हानेको छैन। बर्खा चाहिँ यहाँनिर भैँसी डुब्ने ओढारहरू बन्छ यो बाटोमा। अनि यो साग चाहिँ कहाँसम्म लगेको भाइ?
नेर्पा।
नेर्पासम्म। यसलाई भरै चाहिँ के फ्याँकिदिने होइन?
हजुर।
फ्याँकिदिने होला, कसैलाई मन पर्दैन होला होइन?
मनपर्छ।
ल वाउ, यति राम्रो साग चाहिँ हाम्रो भदैले बोकिराखेको छ। ल है, हामी अब यो बाटो हुँदै जान्छौँ। यो चाहिँ विशेष गरी आचार्य दाजुभाइहरू मर्दा पर्दा चाहिँ यो खाजा खाने घर हो। यतातिर अब दिक्तेल बजारदेखि ल्याएर परतिर घाट छ खोलामा र यस्तो छ होइन। पानी पर्दाखेरि चाहिँ यो भित्र एकदमै सजिलो छ खाजा खाने ठाउँ। हाम्रो भदै घर जानुलाई हतारमा छ, कुदिराखेको छ। ल के को भारी छ हौ झोलामा भदै? सङ्गीतजी?
चाउचाउ छ, अनि बिस्कुट छ, अनि रक्सी छ।
ए ल ल ल, त्यसो भने जाउँ अब है। यो अगाडि बाटो हुँदै जाने होइन हामी?
हजुर।
ल यो झोरगाडीको बाटो भए पनि एउटा यस्तो रोड गइरहेछ गाइचहरू। यो चाहिँ दिक्तेल बजारतिर जाने बाटो। हामी चाहिँ यताबाट अब यो रोडै हो, यसो हुँदै जान्छौँ होइन। ल साथीहरू, हामी यो बाटो आएको, र एउटा बाटो उँभो पनि गइरहेको छ, रोडै हो यो पनि होइन। र साथसाथै यो रोडलाई छोडेर हामी चाहिँ यता भिरको बाटो जान्छौँ र यहाँ भिरको बाटो चाहिँ देख्न सक्नुहुन्छ। यसरी ओह्रालो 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 हुँदै चाहिँ तल यो घाटमा पुग्छौँ। यो घाटमा चाहिँ आचार्य दाजुभाइहरूको घाट हो, त्यहाँ हामी पुग्नेछौँ है त। एउटा मन्दिर पनि छ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा बर मात्रै छ, यहाँ पिपल पनि छैन है साथीहरू। हामी एकपल्ट यो दृश्यलाई पनि अवलोकन गरेर जानेछौँ। यहाँ चाहिँ के को बिरुवा रहेछ यसरी हेर्नु होला। यो गुप्तेश्वर महादेव स्थानको चाहिँ प्राङ्गणमा चाहिँ हामी आइसकेको छौँ र यहाँनिर एकदम फोहोरै फोहोर छ र यहाँ सरसफाइ पनि छैन। यहाँनिर एकदमै यस्तो सरसफाइ नभएको कारणले पनि पर्यटनहरू आउँदैनन् होइन। यहाँनिर अलिकति देख्न सक्नुहुन्छ र मासतिर एउटा यो मन्दिर छ, गुफा छ होइन। अनि यता चाहिँ एउटा गुफा छ यो भित्र चाहिँ होइन। र यतातिर घन्टीहरू पनि देख्न सक्नुहुन्छ है। यतातिर यस्तो छ। ल साथीहरू हेर्नु होला, यो गुफाको ढोका यही हो, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ भित्र छिर्ने हो भने चाहिँ लगभग 40 मिटर जति चाहिँ निकै गहिराइ छ यो गुफा होइन। र मलाई चाहिँ अब डर लाग्यो, जानुलाई अलिकति डर लाग्यो, नजाउँ होला भन्ने कुरा हो। यसरी हाम्रो बत्ती बालेर भित्र जाँदा त सकिने रहेछ, तर डर लाग्यो मलाई चाहिँ। ल हेर्नु होला, यस्तो छ है, देउताहरू यस्तो झुन्डिराखेको छ। ल हेर्नुहोस् त, भित्र त नजाउँ होला, डर लाग्यो है। अब्बोइ, अब म यतापट्टि जाँदैछु है, यसको माथि
हामी
यस्तो छ है गाइसहरू, यस्तो छ है। अहिले चाहिँ म माथि चढ्दैछु है, तपाईँहरूलाई देखाउनुको निम्ति चाहिँ गइरहेको छु है। यस्तो छ यहाँनिर। र यो यहाँ चाहिँ मौरीहरू एकदमै यो भित्र चाहिँ बसेको रहेछ। देउता बस्ने ठाउँ चाहिँ यस्तो हुन्छ है साथीहरू। ल फाइनली अहिले चाहिँ म फर्किसकेँ। कस्तो लाग्यो? राम्रो लागेमा कमेन्टहरू पनि गर्न नभुल्नु होला। यता तलतिर चाहिँ आर्यघाट छ होइन। यतातिर चाहिँ सुन्दर धारा झरिरहेछ। यहाँनिर एउटा पानी खानेको चाहिँ अब खाँचो नहुने ठाउँ छ। ल यतातिर चाहिँ यो आर्यघाटनेरि चाहिँ जाली भरेर चाहिँ यसरी बनाइराखेको छ। खोलाले चाहिँ यो यताको भवनहरूलाई चाहिँ नमिचोस् भनेर चाहिँ यस्तो बनाएको छ। र उतापट्टि पुल छ एउटा होइन। र यता सुन्दर सुन्दर ढुङ्गाहरू छन् यी, यसरी यत्रो यत्रो ढुङ्गाहरू छ है। ढुङ्गाको दृश्यहरू पनि देख्न सक्नुहुन्छ यसरी कति राम्रो। यतापट्टि सडक बत्ती पनि राखेको छ, देख्न सक्नुहुन्छ। के गरेको त्यहाँ? मासतिर चाहिँ सुन्दर जङ्गल छ बाँसघारीहरूको। अनि यतापट्टि हर्कापुर भन्ने ठाउँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ केटाकेटीले पानी तर्दैछ है। ल ल है ल है ल है, कसरी तर्दैछन्, कसरी, ल है ल है। अर्को बहिनी तर्नु जाँदैछ है, तर्नु जाँदैछ है।
माथि
ल है ल है ल है ल है, अब पौडी खेल्ने भयो, त्यहाँ माथि गएर पौडी खेल्ने भयो।
यहाँबाट आँट आएन छ यो बहिनीलाई, अनि घुमिरहेको छ यी। अब भने चाहिँ हामी उकालो लाग्यौँ गाइजहरू, यो जङ्गल हुँदै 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 हामी उकालो लाग्नेछौँ है। साथीहरू, अहिले चाहिँ हामी खोलाहरू पनि काटिसक्यौँ र उकालो जङ्गलको बिचमा हामी अहिले उभिराखेको छौँ, गलिसकेको छौँ। र यो साग चाहिँ धेरै गह्रौँ भयो, फ्याँकिदिउँ कि भने फ्याँकिदिउँ भनेको फेरि यो केटो मान्दै मान्दैन, यो केटो मान्दै मान्दैन, बोक्नु न तुप्पा, बिस्तारो भए पनि बोक्नु न तुप्पा, म तपाईँलाई खुट्टामा ढोक्छु भनेर भन्यो। अनि ल त भने, अनि फेरि यसो हेर्दाखेरि चाहिँ उसको झोलामा एक कार्टुन चाउचाउ के के छ अरे,
बिस्कुट अनि त्यो चक्लेट अनि
चाउचाउ एक कार्टुन, अनि यस्तो फुली भन्ने रक्सी है, कुन खालको पो फुली, यो खालको रक्सी क्या, प्लास्टिकको रक्सी पनि बोकिरहेको छ अरे।
चौचाइ काट्नु फुली यो खालको।
अनि म त यत्रो बोकिरहेको छु, सानो भएको मान्छेले त तुप्पा तपाईँले त्यति नाथे हरियो घाँस बोक्नु सक्नुहुन्न भनेर भन्यो, हुनु त हो भनेर म त गलेर स्या स्या भयो नि। अहिले चाहिँ हामी यहाँ घाम नभएको ठाउँमा बसिरहेको छौँ। यस्तो घना जङ्गल, घना जङ्गल, यो डरमर्दो यो भालु बाघ बस्ने ठाउँमा चाहिँ हामी अहिले यहाँ बसिरहेको छौँ। ल हेर्नु होला, नपत्याइ जङ्गलै जङ्गल के, जङ्गलै जङ्गल। अब उँधो पनि यस्तो जङ्गल, यो कतै बाहिरको केही नदेखिने क्या, अलिअलि घामको छायाहरू देखिरहेको छ त्यति हो, नत्र भने यस्तो जङ्गल के, जताततै जङ्गलै जङ्गल, जताततै जङ्गलै जङ्गल। त्यो पनि धेरै जस्तो यो बाँसघारीको जङ्गल भएको ठाउँमा छु म। र यता हेर्नु सक्नुहुन्छ, यो मासतिर चाहिँ भिरै भिर, भिरै भिर छ मासतिर।
मैले हेलो गाइस, हामी नेपाल
अब त्यो बाटो चाहिँ यो हामी यो डाँडा डाँडा हुँदै चाहिँ निस्किनु पर्ने हुन्छ। र अब चाहिँ हामी लाग्यौँ है त। ल हेर्नु होला कति लामो चाहिँ यो, कति अल्गो चाहिँ यो चिलाउने रहेछ त। ल हेर्नुहोस् त, आमामामामामा, बाँसकै बाँसको जङ्गल है गाठे। मासतिर फेरि एउटा यस्तो छ है, यहाँ चाहिँ के को यस्तो ढुङ्गा निस्के जस्तो देखिन्छ हौ साथीहरू। कहाँ डढेलो गयो कि क्या हो, डढेलो गयो जस्तो छ हौ साथीहरू। कता कि कसले चुरोट खाएर ढुङ्गा फ्याँको हौ। ल साथीहरू, हामी चाहिँ यो घना जङ्गलभित्रबाट चाहिँ बाहिर निस्किसकेको छौँ र अब चाहिँ यस्तो हुँदै अब जाँदैछौँ है त। वास्तवमा हामी यो पारिपट्टिबाट आएको हो र निकै आइसकेछौँ, यसो हुँदै यसो हुँदै यसो हुँदै आइसकेको छौँ है त।
त्यसले पनि हान्नु त
ल हिँड्यो हिँड्यो, निकै पो हिँडिसकेछ त, निकै हिँडिसकेछ है, निकै हिँडिसकेछ। घना जङ्गलको बाहिर पनि यसरी बाँसघारी छेउछेउको त यतिको छ नि। ल फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर यो खोटाङ जिल्लाको दिक्तल रूपाकोट मजागढी नगरपालिका 6 देर्पा भन्ने स्थानमा आइसकेको छौँ। र यो स्थानमा चाहिँ ताप्के डाँडा भन्ने दृश्यहरू चाहिँ मैले हजुरहरूको माझसम्म सेयर गर्दैछु। र यतापट्टि हेर्नु होला, यो सबै यो अहिले चाहिँ घर पनि छोडेर यहाँनिर झोरगाडी भइसकेको छ। र यतापट्टि हाम्रो एकजना भाइरल बुढा बाजे चाहिँ, बुढा बाजे नभनौँ दाजु, हाम्रो चाहिँ दाजु पर्नुहुन्छ। दाजुलाई भेटेर टक्कसँग अहिले चाहिँ जुत्ता टेक्नु भएको रहेछ, यहाँनिर हेर्नु होला, यी जुत्ता टेक्नु भएको रहेछ।
कहाँ गएको?
अनि यतातिर हेर्नु जुत्तै टेक्नु भएको रहेछ।
नदेखिन
अस्ति दसैँ तिहारमा आउँदाखेरि पुरा जुत्ता टेकेर चाहिँ चट्ट चाहिँ नि आउनुभएको थियो। अनि हाम्रो त्यहाँ पनि एउटा भिडियो छ होइन। र के भन्न चाहनुहुन्छ यहाँ हाम्रो भिडियो मार्फत दर्शकहरूलाई केही नै भन्नुहुन्न?
के भन्दिनँ, के भन्नु?
त्यसो भने टोपी झिकेर म लगेर जान्छु, हुन्छ नि होइन? यो टोपी चाहिँ म लगेर गएँ त है त,
नदेखिन फेरि नदेखिन जीवन।
नजिस्किनु। लु त लाउनु लाउनु लाउनु, बिचरा बिचरा मेरो दाजु गाँठे, मैले यसो जिस्काएको मात्रै, माइन्ड नगर्नु ल है। ल हामी लाग्यौँ है त, है दाजु। निस्किनुहुन्छ भने मासतिर निस्किनु, उँभो यसो हाम्रोतिर निस्किनु। बिचरा हाम्रो यहाँनिर भाइरल दाजु हेर्दै हुनुहुन्छ तल, आउँ कि नआउँ आउँ कि नआउँ भइरहेछ, आउँ कि नआउँ आउँ कि नआउँ भइरहेको होला दाजु। आउने कि उँभो भरे आउने? ल दुई चारवटा फेरि अरू पनि भिडियो बनाऊ होइन, आउनु है। धुसुरेको पातमा चाहिँ धुसुरेको फुल यति सुन्दर फुल पनि फुलिगएको रहेछ। म चाहिँ त्यहाँनिर भाँचेर बोक्दैछु है गाइजहरू। हेर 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 हेर, उकालो बाटोमा हेर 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 हेर, गर्मी भएर है गाइज, गर्मी भयो, हेर हेर भयो, यस्तो छ है। ध्यानतराङ। ल हामी आइपुग्यौँ, हामी आइपुग्यौँ।
भुलि पनि लिएको छ।
यताबाट भिरको बाटोबाट निस्किँदैछन् कोही। यहाँ चाहिँ एकदम डेन्जर भिड छ नि गाइजहरू। यहाँबाट तलतिर पसिगयो भने त नि, यता त एकदम भिड छ नि फेरि।
बनाउनु भन्ने।
झोला खोज्दैछ गाइजहरू यहाँनिर। मेरो त झोला त खोज्छ त। यो केटोले झोला खोसेर कुदो कुदो केटो कुदो, मेरो झोला किन खोसेको? पक कुद्दैछ ऊ, पक है। कहाँ पुग्यो त्यो?
पर पुगिराम पनि हेर्दैछ ऊ।
ल हेर पुगिराम। ल गाइजहरू, यो चाहिँ मेरो ससुराली घरको आँगन हो र यहाँ ससुराली घरमै आइसकेको छु। र यहाँ मासतिर देख्न सक्नुहुन्छ यो रुद्राक्षको बोट होइन। र यसपालि रुद्राक्ष के कस्तो फलो,
यो चाहिँ ए बोकाएर हो।
यो चाहिँ माथिको यो यताको हरियो चाहिँ एभोकार हो। यो एभोकार पनि आघुन पराघुनदेखि चाहिँ फल्नु सक्छ साथीहरू होइन।
फुल्दै छ नि, फल्छ होला।
यस्तै छ बोट बिरुवाहरू। भन्नुपर्दाखेरि यता अम्बक थियो, अम्बक अस्ति नै पाकिसकेर पनि खाइसकेँ होइन। हल्का फुल्का यतातिर सिमीहरू छन् होइन, फुल्दै गरेको चाहिँ यस्तै छ। र यहाँनिर चाहिँ यतापट्टि पनि अर्को एभोकार रहेछ त, कान्छ एभोकार रहेछ। अनि यतातिर यो चाहिँ कफीको बोट होइन, कफीको बोट। अनि यो कफी पनि फल्दै रहेछ। र यतापट्टि यस्तो खालको रातो खालको उखु छ, तर एकदम चाम्रो हुने उखु छ है गाइजहरू, यस्तो छ। अनि यता चाहिँ अरूको जग्गा हो।
जिले सुँगुर पनि छ ऊ।
र यहाँनिर चाहिँ दुईवटा सुँगुर पनि पाल्नु भएको रहेछ। यो दुईवटा सुँगुर, यता दुईवटा सुँगुर, कुन चाहिँ मूल भन्छ, मूल पनि भन्छ यतातिर त। मूल सुँगुर चाहिँ कुन हो यो कि पल्लो? यो चाहिँ हो। ए घुनी कि बुच हो यो?
यता त्यता घुनी।
ल है त गाइजहरू, म चाहिँ जरा खन्नु भनेर विशेष गरी आइरहेको छु। अब तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला, जरा कस्तो खालको निस्किन्छ, कति आउँछ। म एकछिनपछि खन्ने तर्खरमा छु। र यो जराको बोट चाहिँ कुन हो? जराको बोट यतापट्टि पनि छ, यो पनि हो होइन। अनि यता रहेछ,
ए यो हुन्छ कि भनेर।
यो रहेछ जराको बोट चाहिँ यो रहेछ। कति चाहिँ निस्किन्छ अब यहीँ छ होला होइन। अब माटोभित्रको चाहिँ हामीले हेर्दाखेरि थाहा हुँदैन, देख्दैनौँ पनि।
खन्दै
अब यो भित्र कति छ, जति छ त्यहीँ छ होइन साथीहरू।
त्यहीँ त होइन जग्गा फेरेमा त होइन।
सो गाइजहरू, म चाहिँ अब यो जरा खन्नेतिर लागेँ है। अब चाहिँ म यहाँ कबरा सबरा फ्याँकिसकेको छु, खोलिसकेको छु। अब त्यो जरा खन्नेतिर लागेँ होइन। माघे सङ्क्रान्ति आइसक्यो नि त विशेष गरी चाहिँ, अनि त्यसको लागि चाहिँ अब यहाँ कति छ त्यसको लागि चाहिँ म यहाँ खन्ने तर्खरमा लागेँ।
गाइसहरू होइन खानुपर्छ अब वर्ष दिनको चाड।
ल अब चाहिँ लागेँ है त। यहाँ भिर पनि देखाउ, उइसित देखाउनु।
सुर्ती त अब जाब यो सुर्ती के गर्नु? राख सुर्ती त।
ए।
लु निस्केछ गाइजहरू, निस्केछ है, निस्केछ है। यहाँ एउटा त निस्केको, यता देखाउ त। ल है एउटा निस्क्यो है, अर्को अर्को हो त्यो। लु निस्किन थाले। फाइनली साथीहरू, हामीले चाहिँ यो यति खनिसकेको छौँ। र यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ भित्तामा चाहिँ दुईवटा देखिरहेछ होइन। साथसाथै अब यो यति खनिसकेपछि यतापट्टि पुरै बाँकी छ, अब कति हुन्छ। र खासै ठुलो पनि होइन, यो ठिकठिकै छ, सानो पनि होइन। नभेट्दाखेरि चाहिँ यसैलाई ठुलो पनि मान्नुपर्ने आधार हुन्छ। ल है त, अब फेरि पनि म खन्दैछु है। ल साथीहरू, तुर्लुङ तुर्लुङ पिचिरिक, तुर्लुङ तुर्लुङ पिचिरिक है, तुर्लुङ तुर्लुङ पिचिरिक। यहाँ चाहिँ यो भित्ताबाट चाहिँ निस्केको है, यहाँबाट चाहिँ साथीहरू तुर्लुङ तुर्लुङ पिचिरिक। ल साथीहरू, हाम्रो चाहिँ यो बोटको चाहिँ निखार पखारै सकेको अवस्था छ। र अघि पनि कति एक डेक्ची चाहिँ निकालेको थियौँ होइन हामीले कान्छा?
हो, एक डेक्ची लगेको, अब एक डेक्ची यहाँ छ।
अहिले चाहिँ यो के हो? यो राईको चिन्डो जस्तो वाबु जस्तो छ त।
यो चाहिँ वाबु यसो कराएको वाबु हुन्छ।
वाबु जस्तो यो चाहिँ यही बोटले पनि यस्तो वाबु जस्तो फलाउँदो रहेछ।
हजुर।
अब हामी यो घरभित्र राखेर चाहिँ अनि चाहिँ नि फेरि अर्को कहाँनिर जाने भन्ने कुरा आएको थिएन,
पर भैँसे खोला भन्छ। हजुर।
जानुपर्ने र?
हजुर।
ओहो ल गाइसहरू जानुपर्ने अरे फेरि, अब फेरि जानुपर्ने भयो। भनेपछि के के बोक्नु पर्यो? झम्पल अनि हो कोदालो, झम्पल, बेल्चा, त्यस पछाडि हँसिया बोक्नु पर्यो।
साबेल, झम्पल, कोदालो, हँसिया
अनि यस्तो जरा बोक्ने केही भारा पनि बोक्नु पर्यो होला नि त।
पर्छ। हजुर, यता ट्याक्सी।
लु है त, लु उठाउँ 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 उठाउँ।
हस्।
अब फेरि लु पुऱ्यायौँ पुऱ्यायौँ, अनि फेरि आउनु पर्यो।
किन त बस्ने ठाउँमा राख्नु?
पुरा आइयो।
हजुर हुन्छ हजुर।
ल फेरि उठाउँ।
बस्ने ठाउँको सँगसँगै भित्र उसलाई उमा ढिकीमा
ल
डबल काम त नगर्नु त।
गाई छैन भाइ छु भाइ।
ल यहाँनिर बाउ छोराले चाहिँ जरा उठाउँदै गर्दैछन् है यहाँ।
हजुर हस् त।
ओहो लु जरा उठाउनु।
ल गाइजहरू लाग्यो है त।
चिया।
लु यिनीहरू सबै सामानहरू बोकेर हिँड त। के के सक्छ बोक्नु?
बोक्नु छ भने
बोक्नु सक्ने के के हो? मैले के बोक्नु पर्ने? लु जाउँ अब कुन बोट हो, कुन ठाउँमा खन्ने हो?
बोक्नु म।
लु जाउँ। ल गाइसहरू हामी पल्लोपट्टि खन्नुलाई जाँदैछौँ।
अब पछि आमा
अनि त्यो अघि खनिसकेको चाहिँ कति चाहिँ यहाँ थुपारेछन् चाहिँ हेरौँ है त।
खान त पछि
ए यति त भएछ नि। ए घरलाई त यसो सक्रती हल्का फुल्का जाने रहेछ। अब घर तरुल खन्दा त होइन। लु लु जाउँ, कताबाट जाने हो? लु है साथीहरू, हामी चाहिँ अहिले जरा खन्नु फेरि गइरहेको छौँ है अर्कोपट्टि नपुगेको खण्डमा। अब परतिर गइरहेको छौँ होइन, कति निस्किन्छ त्यहाँ तपाईँहरूलाई मैले देखाइ चाहिँ सकेको छु अघि कति आएछ भनेर। अब अर्को बोटमा कति आउँछ हेरौँ होइन। अनि त्यस्तै छ, यतापट्टि आउँदैछन् हाम्रो पार्टनरहरू है त। जराको चाहिँ मुख्य मान्छेहरू चाहिँ आउँदैछन् है यहाँ। ल गइरहेको छौँ यहाँ यतापट्टि, यो खेतभन्दा उतापट्टि रहेछ। यसरी गइरहेको छौँ। खेतको डिलको डिल बाटो छ, लडिन्छ भन्ने एकातिर छ साथीहरू। ल है ल है
यो चाहिँ अनि कता छ र पछाडि बनाएको छ एउटा चाहिँ अब
ल है, हामी यहाँ आइसकेको छौँ। ल कुन चाहिँ खोइ कताको देखाउ देखाउ कान्छा, कुन चाहिँ उधोको?
दुई बोट गाई, यो दुई बोट गाई।
ल है
अनि गाईले लगाइदियो।
पहिला आमाले काट्छ।
यहाँदेखि खन्नुपर्छ।
यो रहेछ एउटा साथीहरू, यत्रो रहेछ है। यो मुन्टा पनि पलाउँदै गरेको रहेछ।
यो पनि खतरा छ नि, यो पनि खतरा छ।
अनि अर्को पनि छ, यो पनि। ल गाइसहरू हामी चाहिँ अब यहाँ खन्नु थाल्यौँ। के कति निस्किन्छ भरे तपाईँहरूलाई म देखाउने छु होइन। ल हामी लाग्यौँ है त अब।
ल यो उनीहरू
साथीहरू हेर्नु होला, यहाँनिर चाहिँ मैले निकै खनिसकेको छु र यहाँ त यो वल्लो छेउसम्म खन्दा खन्दा गर्दाखेरि जरा चाहिँ यस्तो खालको आयो है। हेर्नु होला, एकदमै यो फुको माटो छ है, एक साइडमा फुको माटो छ र एक साइड यतातिर चाहिँ एकदमै चिसेनी छ फेरि। र यो यस्तो छ, खेतको माझामा पर्दो रहेछ होइन। अनि यतापट्टि चाहिँ यो वस्तुको गोठ, अनि यस्तो छ। यो चिसोपट्टि चाहिँ यस्तो खालको आयो, हेर्नु होला सुटुनी जस्तै छ है। अनि यस्तो आयो। अनि यतापट्टि अलिक राम्रो आइरहेछ, राम्रो भनेको यतिसम्मको राम्रो आइरहेछ। ल है गाइसहरू, हाम्रो त यहाँ पारा पनि हाँस्छ है।
यी हाँसिरहेको छ, हेर्नु होला कस्तो मजाले हाँसिरहेछ यी। यी हाँसिरहेछ है। यी, ए अरे हाँस उठ्यो, हाँस उठ्यो, ए हाँस उठ्यो, किन हाँस उठेको? लाज भयो, लाज भयो, लाज भयो, बिचरा लाज भएछ, लाज भयो, लाज भयो। हाँस्दैछ है साथीहरू। हाम्रो त यहाँ पारा हाँस्छ हौ गाँठे, के हो यस्तो? कोही 22-21 मिलियन भ्युज कमाउँछ, कोही हाँस्छन् पाराहरू। यसरी यसरी पारा हाँसेको चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन साथीहरू? ल यहाँ हाँसिरहेछ, यी हाँसिरहेछ। हाँस्ने पारा यही हो साथीहरू, यस्तो छ है, हाँस्दैछ है यहाँ, हाँस्दैछ है, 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 यहाँ हाँसो है, हाँसो, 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 हाँस्नु थाल्यो है, हाँस्नु थाल्यो है पारा, पारा हाँस्नु थाल्यो है साथीहरू, पारा हाँस्नु थाल्यो। यी, यी, यी। हाँसो है, हाँसो है, हाँसो है, हाँसो है, यी हाँस्दैछ, देख्नु हो, हाँस्दैछ यी। ल साथीहरू, पारा हाँस्दा हाँस्दै हामी चाहिँ अहिले जराहरू पनि खनिसक्यौँ, सबै कुरा चाहिँ सकेर अहिले घरतर्फ हिँड्दै गरेको छु र अब यहाँबाट फेरि पारी जानुपर्ने हुन्छ। अहिले चाहिँ जरा खनिसकेको छौँ र 4 पनि बजिसकेको अवस्था छ है। अब आजको मेरो भिडियोलाई के कस्तो लाग्छ तपाईँहरू भने चाहिँ मनमा लागेको कमेन्ट मार्फतबाट पठाउनु होला भन्दै मेरो भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु। अन्तिममा आएर सब्सक्राइब पनि गरेर जानु होला भन्न चाहन्छु है त। यति भन्दै सम्पूर्ण मेरो प्यारो प्यारो भ्युवर्स दर्शकहरूलाई धन्यवाद दिँदै म चाहिँ अहिले यो भिडियोलाई टुङ्गाउन चाहन्छु। हस् त, नमस्ते, बाई बाई सम्पूर्णमा।